आदरणीय श्रोताहरू, आजको प्रसङ्ग ब्रह्मसूत्र कारिकाको प्रसङ्गमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। उपनिषदको प्रसङ्ग ज्यादै गहिरो विषय हो, बुझ्न अलिक कठिन पनि हुन्छ, तैपनि तपाईँ हामी सबैका लागि सहज होस् भनेर शरद कुमार भट्टराईज्यूले गुरु शिष्य संवाद स्वरूप पद्यमा उल्लेख गर्नुभएको प्रसङ्ग गएका दिन पनि हामीले राखेका थियौँ। श्रोताहरूले अझै पनि यसलाई सुन्न पाए हुन्थ्यो भन्ने जिज्ञासा पनि भएको हुँदा यही प्रसङ्गमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। प्राणाणुत्वाधिकरणका सम्बन्धमा भनिएको छ, शिष्य सोध्नुहुन्छ, ती इन्द्रियहरू हुन् वा अणु व्यापक वा विभु, यस्तो सन्देहमा भन्छन् सांख्यवादी भने विभु। ती इन्द्रियहरू तत्तत् शरीर अवच्छिन्न भई तत्तत् प्रदेशमा दिन्छन् कर्मको फलवृत्ति भई। हुन् सर्वगत ती सारा सहयोग पुर्याउँछन्, विभु भई वृत्तिको लाभ जीवलाई गराउँछन्। अयुक्त पूर्व पक्षी त हुन् इन्द्रियहरू अणु, अति सूक्ष्म भनौँ यद्वा परिच्छिन्न त हुन् बरु। श्रुतिले तिनको भन्छ जानेर आउने सब, विभुमा त्यो कहाँ होला जानु आउनु सम्भव। जीवका सहयोगी हुन् भोगका निम्ति साधन, मुख्यत्व सिद्धिका लागि बन्दैनन् यिनी बाधन। जीव जस्तै भएदेखि वृत्ति व्यापक इन्द्रिय, उत्क्रान्ति आदिमा होला असम्भव निश्चय। त्यसै कारणले भन्छन् सूत्रकार भनी अणु, श्रुतिले पनि यही भन्छ हुन् इन्द्रिय सबै अणु। यसमा सूत्र एउटै छ, यसले पनि सूत्रको अणवश्य, यो सूत्रलाई यहाँ उल्लेख गरिएको छ, समर्थन गरी भन्छ अणु इन्द्रिय हुन् निको। श्वास प्रश्वास गर्ने त्यो वायु जो मुख्य प्राण हो, अनादि हो कि उत्पन्न हुने प्राण अनित्य हो। सन्देह यसमा देखि वादी भन्छन् अनादि हो, सृष्टिभन्दा थियो पूर्व श्रुति भन्छ अनादि हो। ऋग्वेदमा छाएको आनित यो शब्द हो जुन, त्यो सृष्टि पूर्वको गर्छ प्राण व्यापार सूचन। अतः त्यो प्राण हो नित्य अनादि हो सनातन। अनादि सादि के हो त्यो भन्नु सुन्छु मन। शिष्य सोध्नुहुन्छ अब गुरुले के बताउनुहुन्छ त? न मृत्युरासीदमृतं न तर्हि न रात्र्या अन्न आसीत् प्रकृतः। आनीदवातं स्वदया तदेकं तस्माद्धानन्यः परः किञ्चनाश। ऋग्वेदमा छाएको आनित यो जुन शब्द हो, प्राण व्यापार यो हैन अवातम त्यो निषेध हो। ऋग्वेद मन्त्रमा व्यक्त अवातम शब्दले पनि ब्रह्मकै मात्र सत्ताको गर्छ सूचन सत भनी। सदैव आदिले गर्छन् जो सृष्टि पूर्व वर्णन गर्छ ऋग्वेदले सोही सर्वांशमा समर्थन। तदेव सौम्येद मम आसीदेकमेवाद्वितीयम्। एतस्मात् श्रुतिले भन्छ ब्रह्मबाट तिनै सब, एतस्मात् जायते प्राणः मनः सर्वेन्द्रियाणि च। मुण्डकोपनिषद। प्राणेन्द्रिय मनैसाथ हुन्छन् उत्पन्न ती सब। गर्भस्थ शिशुमा पहिले प्राण सञ्चार गर्दछ, त्यो प्राणी वाव ज्येष्ठश्च श्रुतिले स्पष्ट भन्दछ। प्राणो वाव ज्येष्ठश्च श्रेष्ठश्च, सबै इन्द्रियमा प्राण जेठो हो तिनमा अनि अस्तित्व बच्न सक्दैन बिना प्राण कुनै पनि।
आफ्नो अस्तित्व नै राख्न प्राणको स्तुति वन्दना गर्छन् इन्द्रियले भन्ने श्रुतिले गर्छ वर्णन। नवै सक्षामस्वधृति जीवितुम। पूर्वोक्त श्रुतिले भन्छन् सादी हो प्राण हो भनी, सादीमा तर जेठो हो हुन्छ उत्पन्न यो पनि। यसमा सूत्र एउटै छ, यसले पनि वस्तुतः श्रेष्ठ हो प्राण हो सादी भन्छ वेदानुसारतः। शिष्य फेरि सोध्नुहुन्छ, प्राण हो वायु वा अन्य हो वा सामान्य इन्द्रिय? सन्देह यसमा आयो सकेन हुन निश्चय। सांख्यवादी भने भन्छन् श्रुति प्रमाण लियनी, प्राण हो वायुको साथै सामान्य किरणै पनि। प्राण हो वायु पाँचवटा भएर काम गर्नु हो। तन्त्रान्तरीयले भन्छन् प्राण इन्द्रिय वृत्ति हो। यसमा प्राण हो वायु यदवा सामान्य इन्द्रिय। आज्ञा होस् गुरुजी मेरो संशय गरी संशय संशय। शिष्यको संशयलाई गुरुले कसरी नष्ट गर्नुहुन्छ त? वायु क्रियाधिकरणको प्रसङ्ग। न प्राण वायु हो हैन व्यापार करणै पनि, पृथक त्यो श्रुतिले गर्छ प्राण एव जहाँ भनी। यह प्राण स एष वायु। उपासनार्थ हो वायु चतुष्पाद ब्रह्मरूपक। आध्यात्मिकादि छन् भेद उपकार्योपकारक। यह प्राण श्रुतिमा व्यक्त अभेद प्रतिपादक। कार्य कारण एकै हो सम्झँदा फलदायक। सामान्यकरण वृत्ति सांख्यको हो असंगत। सामान्य वृत्ति नै हुन्नन् इन्द्रियका यथार्थतः। सबै इन्द्रियका वृत्ति पृथक छन्, काम छन् पृथक। पञ्चरचालनन्याय लाग्दैन यसमा पृथक। नन पञ्चरचालनन्यायेन तद् भविष्यति इति शाङ्कर भाष्य। जीवात्मा तुल्य नै प्राण छैन स्वतन्त्र वस्तुतः। अरू इन्द्रिय जस्तै नै पराधीन छ तत्त्वतः। प्राण इन्द्रिय संवाद क्रममा प्राण हो जड भन्ने निर्णय देखिन्छ, तस्मात् त्यो प्राण हो जड। जडै भए पनि प्राण शरीरेन्द्रिय धान्दछ। तान वरिष्ठ श्रुतिद्वारा अन्ततः श्रुति भन्दछ। दर्शन श्रवणै आदि इन्द्रिय कार्य हुन् पृथक। प्राण त्यो अन्य हो वस्तु, वायु व्यापारले पृथक। यसमा सूत्र छन् चार, सबै नै एक बन्दछन्। वायु इन्द्रिय भन्दा त पृथक हो प्राण भन्दछन्। अब शिष्य के सोध्नुहुन्छ र गुरुले के बताउनु? शिष्य सोध्नुहुन्छ, प्राण हो विभु वा अल्प परिच्छिन्न छ जो अति, सन्देह मनमा आयो प्राण सम्बन्धमा अति। प्लुसीदेखि माथि हिरण्य गर्भसम्ममा प्राणीका देहका भित्र रहन्छ यो समग्रमा। अत हो प्राण सर्वांश विभु सर्वत्र विस्तृत। श्रुतिले पनि यही भन्छ भन्छन् वादी यथार्थतः। यसमा हुनगो शङ्का प्राण हो विभु अल्प हो। भन्नुहोस् गुरुजी प्राण साँच्चै यो विभु अल्प हो। गुरु भन्नुहुन्छ, अरू इन्द्रियका तुल्य अणु हो प्राण नै पनि। अणुत्व अनि सूक्ष्मत्व आदि छन् प्राणमा पनि। पाँचवटा मुख्य ती वृत्ति व्याप्त नै छन् शरीरमा। उत्क्रान्ति गतिले हुन्छन् सूक्ष्म छिन्नत्व प्राणमा। आधिदैविक हो प्राण समष्टि व्यष्टि रूपमा।
हिरण्यगर्भको प्राण हुँदा हो विभुरूपमा, पुरुषीका रूपमा प्राण रहन्छ सब जीवमा भन्ने हो श्रुतिको अर्थ मात्र अध्यात्म रूपमा। अध्यात्म रूपमा प्राण परिच्छिन्न र सूक्ष्म हो, यसैले अणु हो प्राण, यही सिद्धान्त पक्ष हो। यसमा सूत्र एउटै छ, यसले पनि वस्तुतः अणुस्य ब्रह्मसूत्र। प्राण हो अणु नै भन्छ जुन हो श्रुति सम्मत। बाघादि इन्द्रिय हुन्ती देवाधीन स्वतन्त्रमा, सन्देह मनमा आयो पराधीन स्वतन्त्रमा। पूर्व पक्षी भने भन्छन् स्वतन्त्र सब इन्द्रिय, वागादि जन्य हो भोग देवतामा जान्छ निश्चय। त्यसै कारणले तत्तत् इन्द्रियहरू नै सब तत्तत् विषयका भोक्ता अवश्यै पनि हुन् तब। यसमा भन्नुहोस् ब्राह्मण वागादि सब इन्द्रिय देवताधीन हुन् यदवा स्वतन्त्र सब इन्द्रिय। अब गुरुले कसरी जवाब दिनुहुन्छ त? वाक आदि इन्द्रिय सारा अग्न्यादि देवका वश भएर भोग सम्पन्न गर्दछन् जीवको सब। अनुग्राहक हुन् देवता सहयोगी बनिकन, वागादि इन्द्रियद्वारा पस्कन्छन् भोग साधन। देवता भोग गर्दैनन् आदिदैविक हुन् सब, अध्यात्म भावमा हुन्छन् वागादि इन्द्रिय सब। वक्तृत्व आदि हुन् सारा आदि भौतिक ती जुन, भोक्ता हो जीव सर्वांश इन्द्रिय भोग साधन। गर्दैनन् देवता भोग मनुष्य योनिको सब, देवता भोग्दछन् भोग आफ्नो त्यो दिव्य वैभव। पुण्यमेवावं गच्छन्ति नह वै देवान् पापं गच्छति। बृहदारण्यको उपनिषद। प्राणवान जीवका साथ इन्द्रिय जति छन् सब, स्वस्वामी भाव सम्बन्ध रहन्छ निश्चयै तब। जीव हो भोगको भोगी भोग्दैनन् भोग देवता, अनुग्राहक मात्रै हुन् ती अधिष्ठातृ देवता। धर्मोपार्जित आफ्ना नै शरीरमा बसिकन जीवले भोग्छ प्रारब्ध भोग्दैनन् देव किञ्चन। प्राण र जीवको हुन्छ नित्य सम्बन्ध वस्तुतः, जीव निस्केपछि प्राण साथमै जान्छ निश्चित। इन्द्रियादिक साराका देवता हुन् नियामक, जीवको भोग भोग्दैनन् ती हुन् केवल रक्षक। कर्तृत्व अनि भोक्तृत्व रहन्छन् साथ जीवका, भोक्तृत्व पक्षका हैनन् देवता करण पक्षका। त्यसै कारणले जीव देवाधीन नभइकन प्रारब्ध कर्मको भोग भोग्छ स्वतन्त्र भइकन। सिद्धान्त पक्षको गर्दै शास्त्रानुसार मण्डन, यसरी पूर्व पक्षीको मतको हुन्छ खण्डन। तीन छन् यसमा सूत्र सबैले नित्य भन्दछन्, स्वतन्त्र रूपले जीव प्रारब्ध भोग गर्दछन्। ज्योतिराद्यधिष्ठानं तु तदा मनता ब्रह्मसूत्रको प्रसङ्गलाई यहाँ उल्लेख गरिएको छ भने अब इन्द्रियाधिकरणका सम्बन्धमा इन्द्रियहरू के हुन् त भन्ने सम्बन्धमा गुरु शिष्यको प्रसङ्ग के कसरी बताइएको छ। हुन् इन्द्रियहरू सारा प्राणका वृत्तिया पृथक, सन्देह यिनमा आयो वृत्ति हुन् अथवा पृथक। यसमा भन्दछन् वादी प्राणका वृत्ति इन्द्रिय, प्राणभन्दा पृथक छैन अस्तित्व श्रुति निश्चय। देखिन्छ स्पष्ट यो भेद प्राण इन्द्रियमा जब, कसरी वृत्ति ती हुन्छन् प्राणका इन्द्रियै तब। प्राणातिरिक्त भिन्नै हुन् 11 इन्द्रियै पनि। श्रुतिले स्पष्ट नै भन्छ होइनन् वृत्ति ती भनी। तानि मृत्युः श्रमो भूत्वोपयमे तस्मात् क्षामत्येव वाक् अथे ममेव नाप्नाद्योऽयं मध्यमः प्राणः। अन्य प्रकरणैभित्र प्राण इन्द्रिय भिन्न हुन् भनेर श्रुतिले भन्छ, तिनका काम भिन्न हुन्। त्यसै कारणले हैनन् प्राणका वृत्ति इन्द्रिय। वेदोक्त श्रुतिले गर्छन् यिनको भेद निर्णय। प्राण इन्द्रियमा स्पष्ट देखिन्छ भेद कार्यमा। इन्द्रियादिक चल्दैनन् प्राण चल्छ सुषुप्तिमा। प्राण इन्द्रियमा स्पष्ट वैलक्षण्य भयो जब, होइनन् प्राणका वृत्ति इन्द्रिय स्पष्ट भो जब। तीन छन् यसमा सूत्र भन्दछन् स्पष्ट ती सब। त इन्द्रियाणि तद् व्यपदेशादन्यत्र श्रेष्ठात्। तीन छन् यसमा सूत्र भन्दछन् स्पष्ट ती सब। होइनन् प्राणका वृत्ति भिन्नै हुन् इन्द्रिय सब। नाम रूपादि व्याकर्ता जीव हो कि ईश्वर भन्ने सन्देह पैदा भो मनमा यो निरन्तर। यसमा पूर्व पक्षी ती भन्दछन् नाम रूपको व्याकर्ता जीव हो हैन तर ईश्वर हो निको। वादीले श्रुतिको सार्दै प्रमाण जो भने तब भनाई ठिक हो हैन भन्नुहोस् गुरुजी। अब प्रश्न गर्नुभएको छ भने गुरुले यसको उत्तर कसरी दिनुहुन्छ त? तासाम त्रिवृतम त्रिवृतमेकैकाम करोत्। तासाम त्रिवृत भनी आयो श्रुतिमा वाक्य वैभव। नाम रूप दुवैको हो व्याकर्ता ईश्वरै तब। सेयं यो सुरुमा भन्दै करवाणी भनिकन सेयं दैवतैक्षेत हन्ताहमिमास्तिस्रो देवता अनेन जीवेनात्मनानुप्रविश्य नाम रूपे व्याकरवाणीति तासां त्रिवृतमेकैकां करवाणीति छान्दोग्य उपनिषद। त्रिवृत्करण यो सृष्टि गर्न सक्दैन जीवले। त्रिवृत्करण यो सृष्टि गर्न सक्दैन जीवले। आदित्य चन्द्र अन्नादि सिर्जना गर्छ ईशले। पञ्चीकरणका पहिले त्रिवृत्करण हो जुन, पृथ्वी जलका साथै अग्निको हुन्छ सर्जना। आकाश श्रुतिमा व्यक्त आत्मा नै नाम रूपको व्याकर्ता सृष्टिकर्ता हो यही सिद्धान्त वेदको। प्रत्येक नाम औ रूप आदिको सृष्टि हो जुन, तेज पानी र अन्नैका नामले हुन्छ सर्जना। अग्निको रूप जो रातो तेजको रूप हो त्यही, जो शुक्ल रूप हो त्यो नै जलको रूप हो त्यही। कृष्ण हो अन्नको रूप पृथ्वी उपलक्षित। सृष्टिको क्रम यो नै हो त्रिवृत्करण तत्पतः। मांस विष्टाहरू बन्नु अन्नाख्य भूमि कार्य हुन्, मूत्र रक्तहरू बन्नु शुक्लाख्य जल कार्य हुन्। हो त्रिवृत्कृत पृथ्वी नै ब्रीहि अन्नादि नै सब। खाएका अन्नका तीन भाग हुन्छन् गई तब। स्थूलले बन्छ त्यो विष्ठा, मध्यले मासु बन्दछ, सूक्ष्मांशबाट अत्यन्त मसिनो मन बन्दछ। सक्दैन सब यो सृष्टि जीवले गर्न निश्चित, अनेन श्रुतिमा हुन्छ श्रेष्ठ पुरुष वर्णित। ईश कर्तृक हुन् सारा नाम रूपाख्य सर्जन। वादीको जीव कर्तृत्व श्रुतिले गर्छ खण्डन। यसमा तीन छन् सूत्र नाम रूपाख्य सर्जन गर्छन् ईश्वरले भन्छन् श्रुति प्रमाण लिकन। आदरणीय श्रोताहरू, ब्रह्मसूत्रको दोस्रो अध्यायको चौथो पादको कारिका सम्पन्न भएको छ। अब हामी यसभन्दा अगाडिको प्रसङ्ग फेरि हामी यहाँहरू समक्ष राख्ने नै छौँ। बडा मननीय प्रसङ्ग छ, बुझ्न अलिक कठिन भए पनि श्रवण गर्दै गयौँ भने अवश्य पनि केही न केही बुझ्न सक्नेछौँ। श्रवण गरौँ भन्दै आजलाई यो प्रसङ्ग यति नै।